सबैलाई टासी देलेक नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई। आशा छ हजुरहरू सबैजना सन्चो सुबिस्ता नै हुनुहुन्छ होला भनेर है। आज फेरि म यहाँ किचनमा छु, खाना बनाउँदैछु, किनकि मेरो आज छ्यामाको छोरी आउनेवाला छ। मेरो आसु, हाम्रो तामाङबाट चाहिँ छ्यामालाई चाहिँ आसु भनेर भनिन्छ है। धेरैले बुझ्नु हुँदैन है, हाम्रो आफ्नो अब तामाङ जातिहरूले त सबैले आफ्नो जातकोहरूले त बुझ्छ है आसु भनेको के हो भनेर। त्यो भनेर चाहिँ मेरो बहिनी आउनु हुँदैछ आज, त्यो भनेर म खाना बनाउँदैछु, किचनमा छु। त्यो भनेर हजुरहरूलाई देखाउनु चाहेको, हेर्दै गर्नुहोस् होला। मेरो किचनको हालत चाहिँ यस्तो भइरहेको छ, च्याल्याल्याल्याल्याल गरेर आज हेर्नुहोस् होला। हतारमा छु है, खाना बनाउँदैछु। अहिले बनाइसकेर चाहिँ हजुरहरू सबैजनालाई देखाउने छु। यहाँ चाहिँ मेरो आमा अनि भर्खरै बहिनी आएको छ, मेरो आसुको छोरी।
नाति बहिनी सबै आइसक्यो भने त के
दुईजना आमा छोरी गफ गरिरहेछ।
त्यहाँ
भेट भएर बल्ल बल्ल।
कुखुरा नै हालेको छ।
बुढो खाँदै गयो सबैजना छैन अब।
सबैजना बाँचेर बस्यो भने जग्गा हुँदैन अरे आमाले।
सबै जति जन्म दिएको जति बाँच्नु भयो त कसै हुँदैन।
आयो, तर पनि जानी जानी मर्नु मन लाग्छ, कसलाई लाग्छ नि।
हिजो एउटा भाइले भन्दैछ नि,
मर्नु मन त
आयो, के के हो, आमाले के के भन्छ भन्छ यहाँ।
अब त 20 वर्षको बिहा गरेर ठिकै हो भाउजू।
मर्नु अब मर्नु त के
एक न एक दिन मर्नै पर्छ अरे सबैजना।
जानु
सबैजना बाँचेर बस्यो भने संसारमा जग्गै पुग्दैन अरे।
अब 10जना जन्म दिएको भने सबजना जन्म दिइरहेको हुन्छ। अन्त कहाँ मर्नु पर्ने, अब अगाडि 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 जानु पर्यो।
आमाको कुरा सुन्नुहोस् यहाँ, के भन्छ भन्छ। तर पनि जानी बुझी मर्नु मन त कसलाई लाग्छ नि।
मर्नु
यहाँ चाहिँ हाम्रो हेर्नुहोस्, अघि मैले बनाउँदै थियो है हतारको बेलामा, हजुरहरूलाई देखाउनु सकेन। अनि अहिले चाहिँ हाम्रो खाना पनि रेडी भइसकेको छ। यहाँनिर चाहिँ आमाको खाना, हजुरहरूको माम बोजू। अनि यहाँनिर छ हाम्रो साधारण नै छ है। यहाँनिर हाम्रो खाना अब चाहिँ हामी खानेछौँ एकछिनमा। यहाँ चाहिँ छ कालो दाल, यो चाहिँ हाम्रो पोटलको पकौडा, यहाँ चाहिँ बैगुन चप हैन। चाहिँ छ हाम्रो सब्जी साधारण। यहाँ चाहिँ बैगुन र आलुको सब्जी, निङ्रो र आलुको सब्जी, यो पनि सालेड। हेलो, हाई, नमस्ते भन आमाको नाता नातिनीलाई, इष्टमित्र सबैजनालाई।
हेलो, नमस्ते। नमस्ते।
आज फेरि आमासँग अनि मेरो बहिनीसँग साधारण है मुकबाङ लिएर आएको छु है। हजुरहरू के कस्तो लाग्छ होला है, जानी नजानी। अस्तिको पनि बनाएको थियो, के कस्तो भयो होला है, फर्स्ट टाइम बनाएको। अनि अहिले पनि मुकबाङ गर्नु लागेको छु है। हजुरहरू हेरेर इन्जोय गर्नुहोस् होला है। अनि के कस्तो हुन्छ होला, अनि मामलाई पनि हेर्नुहोस् होला हजुरहरू सबैजनाले। हुन्छ, अब चाहिँ हामी खानु सुरु गर्नु लाग्यो। लु आमा खानु,
जाने सुरु गर्नु।
ल आमा खानु। साधारण हल्का, अरू त केही छैन हाम्रो सब्जी। यहाँ अब है निङ्रो र आलुको सब्जी छ, अघि नै यहाँ हजुरहरूलाई देखाएको छु मैले। कालो दाल, पोटलको पकौडा, अलिकति सालेड, अनि बैगुनको पनि चप छ। अनि त्यही हो।
सबैले खाँदैन।
हेर्दै गर्नुहोस् होला, हेरेर हजुरहरू पनि यसो इन्जोय गर्नुहोस् के कस्तो हुन्छ।
दियो सबै छुट्टा छ नानीहरूलाई।
एकैचोटि त जानिँदैन नि त है, सिक्दै सिक्दै गर्दा गर्दा सिकिन्छ नि त, जानेर त कसले आएको हुन्छ नि। फसेँ म त अब एक खेप दुई खेप
ल अब हामीले मजाले खानुहुन्छ खाना पनि।
खाँदा खाँदा चाहिँ सिक्छ नि त।
ल हामी सुरु गर्नु। ल
लु सुरु गरेँ हामी, लु खाएँ हामी।
ल हामी सुरु गरेर खायो है।
आमाले त हामीभन्दा छिटो खान्छ त।
हामीले साह्रै भोक लागेको छ।
हामी पनि साह्रो भोक लाग्यो।
आमा दिनभरि मुखबामै हेरेर बस्छ नि त।
टाइम पनि टाइम थुप्रो भयो नि त आज नि। दाल
कालो दालसँग त साह्रै मिठो हुन्छ नि।
दाल कस्तो टेस्टी भएछ त।
हाम्रो इडेनले पनि
पाक्छ कि पाक्दैन भनेर डरले
मुसुरी दाल मन पराउँदैन, त्यसले पनि खालि कालो दाल हो कि रातो दाल हो भन्छ त्यसले पनि हो।
कस्तो टेस्टी भएछ कालो दाल त। दामी।
म त पाक्छ कि पाक्दैन भनेर होटल दोकानबाट ल्याएको।
घरमा छोरी छोरी छ नि त यहाँ नि। हाम्रो छोरा छोरा भएर के घरमा दाजुभाइ, त्यो माथि मेरो छोरी छैन हौ।
पछाडि बुहारी भइहाल्छ नि हौ, छोरी बुहारी दुईजना आउँछ। मजाले
हाम्रो चाहिँ एउटा आउने एउटा जाने।
आफ्नो छोरी भएको जस्तो हुन्छ हामी है।
तर सबैजना एउटै हुँदैन, कोही त साह्रै एकदमै आफ्नै अब छोरीहरू जस्तै होइन, त्यस्तै हुन्छ नि। आफूले पनि गर्नु पऱ्यो त्यस्तै।
भाउजू पनि कस्तो मिल्ने खालको है। राम्रो लाग्यो।
मिठो त यो त राम्रो भएको,
आमालाई पनि माया गर्छ पुरा, पुरा याद गर्छ खानेकुरामा।
राम्रो भएको नि।
दालहरू खाऊ न, दाल
पैसा भने ब्याटहरू ल्याइदिन्छ, मासु ल्याइदिन्छ।
सबै मिठो भएछ खाना, दामी एकदम।
मिठो भयो।
दाल कस्तो टेस्टी लाग्यो।
दाल त मिठो भयो त, म त कस्तो भन्छ होला कि भनेर डर लागि ल्याएको थियो। कोही त पाक्दैन नि,
राम्रो।
एकदम गट्टको भएको रहेछ। त्यही मासु
सँगै बसेर मुकबाङ गर्दा पनि मजा पनि आउँदो रहेछ, रमाइलो पनि हुने है, मजा पनि आउने। हजुरहरू पनि हामीले खाएको देखेर खाएको हेर्नु भएर इन्जोय गर्नुहोस् है। आमा दुईजना छोरी, मेरो आँसुको छोरी बहिनी, तिनजना बसेर खाँदैछु आज चाहिँ।
हामी काँक्रा खानु नि, काँक्रा
खाना खाँदैन।
हेरेर इन्जोय गर्नुहोस् हजुरहरू पनि। आमाले त बैगुनको खाँदैन नि त नि, उसलाई एलर्जी निस्किन्छ आमालाई बैगुन खायो भने।
ए बिमा
दैलो खोल्दैन, खोल्दै जस्मिनको आमा
अहिले
सब्जी हालेर खानु। मेरो त भिडियो यस्तै हुन्छ साधारण है। अब हाम्रो त अब केटाकेटीहरूको जस्तो हुँदैन नि त है। अब इन्जोय, अब हाँसेको उयो हामीलाई सुहाउँदैन पनि है त्यस्तो त। अब हाम्रो चाहिँ अब त्यही हो, अब आफ्नो एज अनुसारको चाहिँ हुन्छ होइन।
तपाईँलाई
हाम्रो भिडियो चाहिँ साधारण।
हामीलाई निङ्ग्रो तपाईँलाई
भयो, पुग्यो, मलाई भयो सबै
दिदी, तपाईँलाई
अनि नानीहरू
भयो मेरो। अब हाम्रो नानीहरू केटाकेटी पनि हुर्किसक्यो, कहाँ सुहाउँछ हामीलाई अब।
हाम्रो चाहिँ बेसी अब त्यो यताउता अब होइन, आफ्नो एज अनुसारको बनाउनु पऱ्यो नि त। अब हाम्रो भिडियो चाहिँ हाम्रै एजको अब दिदीबहिनीहरू होइन, आन्टीहरू दिदीबहिनीहरू त्यो उहाँहरूले नै हेर्नुहुन्छ होला। अब भर्खरको केटाकेटीहरूले त हाम्रो भिडियोहरू त कहाँ मन पराउँछ होला त फेरि होइन, बोरिङ हुन्छ नि त उनीहरूलाई। तर पनि कतिजनाले त हेर्नु पनि हुन्छ होला बिचरा है, कति नानीहरूले त। हाम्रो चाहिँ अब हाम्रो आमाहरूको भिडियो चाहिँ आमाहरूले नै बेसी हेर्नुहुन्छ होला नि त।
अब आमाहरूले नै हेरेर नै सपोर्ट गर्नु पऱ्यो नि त आमाहरूलाई त, होइन?
हाम्रो आमालाई पनि लाइक गर्ने थुप्रै होला नि त फेरि। आमालाई मन पराउने थुप्रै होला।
मामको नाता नातिनी।
यो त जुगै जुग बस्छ नि यो त। मरेको गाई पनि यो त बस्दै बस्छ।
आमाले उ के भन्नुहुँदैछ हजुरहरूलाई, जुग जुगसम्म नै यादगार बस्छ भनेर भन्नुहुँदैछ।
भात हालेको पुग्दैन होला।
होइन, पुग्यो। ठिकै सबै पुग्यो।
हाल्यो।
कति बज्यो यो त काम भएन अहिले।
2:30 भयो। 2:30।
हामी पो अब अहिले यहाँ गएर तल जान्छ नि, तिन थोपा गर्छु होला।
ढिलो आउँदो रहेछ नि।
तर पनि मेरो भिडियो है हजुरहरूले सबैजनाले हेरिराखिदिनु भएको छ, यतिको त माया दिनुभएको छ है। यति दिनमै कति पनि भएको छैन, तर पनि हजुरहरूले हेरेर धेरै माया दिनुभएको छ, मन पराइदिनु भएको छ।
आमाले पोटल जाउँ।
त्यसको लागि चाहिँ एकदम धेरै धेरै धन्यवाद हजुरहरूलाई।
पोटल पोटल उयो पोटल, पोटलको दाना हो त्यो।
यो छैन भने अब
छैन, सबै होइन।
यो होइन यो। खान्दिनँ भात खाँदै त म।
बैगुनको चटनी है।
सबै दामी भयो।
मिठो भयो त।
सबै मिठो खाना एकदम दामी।
अब अहिले सागा धावा चलिरहेछ होइन, त्यसको लागि साधारण नै हो। हजुरहरूलाई पनि थाहा छ सागा धावा चलिरहेछ भनेर है। अस्तिको भिडियोमा मैले भनिराखिरहेको छु। त्यही भनेर चाहिँ अहिले चाहिँ यस्तै हो हाम्रो साधारण नै। सालमा एकपल्ट त यसो धर्म पुण्य पनि कमाउनु पऱ्यो नि त।
यस्तो अवसर घरिघरि आउँदैन, छोड्नु हुँदैन अरे क्या।
हो नि, सालमा एकपल्ट आउँछ, सालमा एकपल्ट आउँछ होइन।
अवसर आयो कि गरिहाल्नुपर्छ अरे कि, नपर्खिनु। जतिखेर अवसर पायो, अवसर पाएको टाइममा चाहिँ गरिहाल्ने धर्म। त्यसो भन्छ नि है, पर्खेर नबस्नु अरे नि त।
बिचरा मेरो युट्युब फ्यामिलीहरूलाई पनि है बोरिङ पनि लाग्छ कि, बोरिङ नमान्नुहोस् है, अल्छी नमान्नुहोस्। मेरो खालि त्यो पूजापाठको धर्म विषय लिएर अब गुम्बामा है, मन्दिरतिर यताउता पूजापाठहरू गुम्बातिर त्यस्तो मात्रै बेसी हुन्छ नि त। अब के गर्नु भइहाल्छ, म त्यस्तोमै जान्छु अनि त्यस्तै हुन्छ भिडियोहरू पनि हो। मेरो भिडियो मन पराइदिनु भएको बेलामा मन पराइदिनु भएकोमा चाहिँ एकदमै खुसी छ मलाई पनि, सबैजनालाई मेरो युट्युब फ्यामिलीहरूलाई है। अनि मेरो सब्सक्राइबर पनि धेरै भएको छ है। अब मेरो भ्युवर्सहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद।
छोरी मुसुक्क हाँस्दैछ।
ल खाँदै।
अब हामीले पनि टाइम निकालेर नै होइन, हामीले पनि त अब यत्रो टाइम निकालेर अब भिडियोहरू बनाउँछ होइन, अब हेर्दाखेरि सजिलो लाग्छ नि त होइन।
आमाले
तर अहिले अर्काको हामीले हेर्दाखेरि त अरूको हेर्छ नि त है, सजिलो लाग्छ नि त। तर अब धेरै नै मेहनत चाहिँ चाहिँदो रहेछ क्या हो, भिडियो बनाउनु पनि धेरै नै मेहनत चाहिँदो रहेछ। अन्त हजुरहरूले पनि आफ्नो टाइम निकालेर हेर्नुहुन्छ है, हेरिदिएकोमा चाहिँ एकदम त्यही नै हाम्रो लागि ठुलो हो नि त होइन। हजुरहरूले अब हेर्नुहुन्छ र त हामीले पनि अब है यसरी अब उयो गर्नुहुन्छ, त्यही हो।
मेरो यो खाएन तिमीहरूले बाङ्गो लैजाऊ त अब
लु हामीले खाइ पनि सक्यो है, आज खाइ पनि सक्यो।
ल आज तिनजनाको थाल एकदम सफा भयो थालहरू नि।
तिनजना सिनिक्कै, तिनजनाले आमाको पनि सिनिक्कै, आमाले झन् अगाडि नै
साह्रै भोक लाग्यो
म छिटो खान्छु नि,
हाम्रो आमालाई छिटो आज पुरै भोक लागेको रहेछ, छिटो छिटो।
होइन पुरा होइन, आमाले अस्ति पनि खाँदाखेरि आमाले छिटो नै खाएको थियो हो,
म छिटो खान्छु त।
आज तिनजनालाई भोकै लागेको, टाइम पनि बेसी नै भएको थियो है।
छिटो नै खान्छ आमाले। तिनजनाले चाहिँ एकदमै सिनिक्कै पाऱ्यो एकदमै, मामले झन् अगाडि नै सिनिक्कै है हजुरहरूको मामले।
त्यही त।
आजको भिडियो है कस्तो के लाग्यो होला है, कतै मिस्टेकहरू भयो भने यताउता है, त्यसको लागि चाहिँ एकदमै सरी भन्नु चाहन्छु है, मिस्टेकहरू केही भयो भने, किनभने अब भर्खरै दुखे भयो मुकबाङ गरेको, त्यो भनेर चाहिँ
ल अस्ति त ढेँडो यत्रो
ढेँडो
अर्को पालि कोदोको ढेँडो लामेन।
कोदोको ढेँडो।
कहाँ पाउला यस्तो
अब
अनि कोदोको ढेँडोको लागि मेरो साथी, मेरो सेर्पिनी साथी है, तल मेचे बस्तीमा बस्नुहुन्छ कान्छी। कान्छी के अब भिडियोको थ्रुबाट भन्नु पऱ्यो नि है, तिमीलाई पनि अस्ति मलाई तिमीले भन्दै थियौ कोदोको ढेँडो खाएर देखाउ न हौ मेन्दो भनेर चाहिँ भन्दै थियो नि त मलाई उसले, कोदोको ढेँडो एकदमै लोकल कुखुरा खाएर देखाउ न भनेर चाहिँ भन्दै थियो बिचरा उसले। अनि अहिले त अब के अरे लोकल कुखुरा त सोच्नु भएको छैन अहिले त होइन।
मासु
त्यो पनि एक दिन है के अरे अब साथीले भनेको पनि, कान्छीले भनेको पनि एक दिन म गर्नेछु, गरेर देखाउने छु है।
अब मासु अब महिना मारेर सबै जानु कटेर
तिमीले भनेको पनि बिस्तारै बिस्तारै गर्नेछु सबै कुरा हुन्छ। आजको लागि चाहिँ यति नै हो है। अब खाना पनि खाइसक्यो। अनि हजुरहरूले यो भिडियो हेरेर है मन पराइदिनु भयो भने लाइक कमेन्ट राम्रो राम्रो है कमेन्टहरू पनि गरिदिनुहोस् माया गरेर। माम पनि छ यहाँनिर हजुरहरूको माम, अनि सेयर गरिदिनुहोस् है। त्यति नै हो आजको लागि चाहिँ।
बुझ्यो।
लु सबैजनाले लु माम के अरे आमा ऊ नाता नातिनीलाई बाई भन्नु, मा नाता नातिनीलाई खै बाई,
बाई
मेरो प्यारो नातिनीहरूलाई बाई बाई गरिदिनु नि सबैलाई।
खै बाई बाई गरेर नाता नातिनीलाई।
बाई बाई।